तपाईहरू अहिले हेर्दै हुनुहुन्छ चतुर्मासको पावन अवसरमा आयोजित संगीतमय अष्टादश 18 महापुराण अन्तर्गत कूर्म पुराण कथा आचार्य श्री वेदप्रकाश भट्टराई गुरुज्यूको मुखारबिन्दबाट यही मिति 2080 साल कार्तिक 14 गतेदेखि कार्तिक 20 गतेसम्म प्रत्यक्ष प्रसारण सत्य तथ्य टेलिभिजनबाट दिउँसो 2 बजेदेखि 5 बजेसम्म, विशेष प्रसारण दीप टेलिभिजनबाट बिहान 4 बजेदेखि 7 बजेसम्म।
स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री साम्ब सदा शिवाय नमः। श्री कूर्म पुराण ग्रन्थाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे दिशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तै कण्ठावरोधनविधो स्मरणं कुतस्ते। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरु कृपा। सबैको होस् कल्याण, सबै हुन् सधैँ सुखी, सबै निरोगी भइरहुन्, यहाँ नहुन् कोही दुखी। आउनु भएको छ त लिनुहोस्, प्रेमले हरिको नाम। सब भक्तजनलाई वेद प्रकाशको जय जय राधे श्याम, जय जय राधे श्याम, जय जय राधे श्याम। बोलो भक्तवत्सल भगवान को। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक जगन्नियन्ता जगताधार रस सिन्धु भक्तवत्सल करुणावत्सल भगवान प्रभु परमात्मा श्री हरिका श्री चरण कमलमा नमन गर्दै प्रणाम गर्दै, साथै राष्ट्रदेव पशुपतिनाथ भगवान, मुक्तिनाथ भगवान, जगत जननी पराम्बा माता पाथीभराका श्री चरण कमलमा नमन गर्दै प्रणाम गर्दै, साथै कलाकार अग्रजहरू जसले सङ्गीतको माध्यमबाट हामीलाई साथ दिइरहनु भएको छ, साथै अष्टादश 18 महापुराणको माध्यमबाट घर घरबाट हामीलाई निहालेर उपस्थित भएर यहाँनिर आउनुहुने सबै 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 ममतामयी आमाहरू, भावमय बुबा, धर्मप्राण भविष्यका कर्णधार सबै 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 दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैभन्दा पहिला आज चतुर्मासको पावन अवसरमा आयोजना गरिएको अष्टादश 18 महापुराण अन्तर्गत कूर्म पुराणको तेस्रो दिनको पावन दिव्य बसाइमा हजुरहरू सबैलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यसको साथमा सज्जनवृन्द, मन र वाणीलाई पवित्र बनाउनको लागि केही क्षण भगवानको नाम सङ्कीर्तन गरेर आजको बसाइलाई हामी शुभारम्भ गर्नेछौँ। भक्तवत्सल भगवानको।
बाबा पशुपतिनाथ को जय। ओम नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय।
हर भोले नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय हर हर भोले नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय हर हर भोले नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय। कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले हर हर भोले हर हर भोले नमः शिवाय।
बोलो साम्ब सदा शिवदेवको
जय हो।
सज्जन वृन्द, हामी कूर्म पुराणको पावन कथा प्रसङ्गहरू श्रवण गर्दै आइरहेका छौँ। आज भगवान शिवकै चरित्रलाई हामीले केही व्याख्या गर्नेछौँ। हिजो हामीले सुन्दै थियौँ, जब संसारको सृष्टि गर्ने बेला आयो, नारायण भगवान श्रीमन नारायण हरिको नाभिबाट एउटा कमलको उत्पत्ति भयो। कमलमा ब्रह्माजी हुनुहुन्थ्यो। तिनै ब्रह्माजीले संसारको सृष्टि गर्नु पर्यो भनेर प्रयास गर्नुभयो र सबैभन्दा पहिला ब्रह्माजीले सनकादि चार कुमारहरूको सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन र सनत कुमार। चारजनाको सृष्टि गरेर भन्नुभयो, बाबु तिमीहरू पनि सृष्टि गर। तर सनकादि कुमारहरूले मान्नु भएन, हामी संसारको सृष्टिमा लाग्दैनौँ, हामी भगवानको ध्यान गर्छौँ, भगवानको ध्यान गरेरै आफ्नो जीवनलाई विश्राम गर्न चाहन्छौँ। अनेकपल्ट हामीले जन्म लियौँ, अनेकपल्ट हाम्रो मृत्यु हुन्छ, तर मृत्यु सार्थक तब हुन्छ जब हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। संसारको मोह, संसारको माया, संसारको विषय वासनामा हामी रम्यौँ भने कसरी श्री हरिलाई प्राप्त गर्न सक्छौँ भनेर सनकादि चार कुमारहरूले ब्रह्माजीको वचनलाई स्वीकार्नु भएन। हामी विवाह गर्दैनौँ भन्नुभयो।
त्यही बेलामा ब्रह्माजीलाई क्रोध आयो। क्रोधबाट भगवान रुद्र प्रकट हुनुभयो। बोलो साम्ब सदा शिवदेवको। भगवान रुद्र प्रकट हुनुभयो। ब्रह्माजीले भन्नुभयो, बाबु तिमीले त मैले भनेको कुरो मान्छौ होला, जाऊ संसारको सृष्टि गर। भगवान रुद्र सृष्टि गर्नको लागि अगाडि बढ्नुभयो। भूत प्रेत डाकिनी साकिनी पिशाचिनीहरूको सारा सृष्टि गर्नुभयो र ब्रह्माजी भएको ठाउँमा गएर भगवान भोलेनाथले भन्नुभयो, बाबा मैले सृष्टि गरिसकेको छु। ब्रह्माजीले भन्नुभयो, यस्तो कहिल्यै नमर्नेवाला जीवको सृष्टि नगर, प्रकृतिको नियम बिग्रिन्छ, हेर्दै डरलाग्दा छन्, मलाई नै खान्छन् जस्तो छ, यस्तोको सृष्टि गर्नुभन्दा तिमी पनि गएर भगवानको भजन गर, भगवानको आराधना गर भनेर ब्रह्माजीले भगवान साम्ब सदाशिवलाई पनि ईश्वरको ध्यानमा लगाउनुभयो। अब संसारको सृष्टि कसरी गर्ने होला, ब्रह्माजी आश्चर्यमा हुनुहुन्थ्यो। 10जना सन्तानलाई जन्म दिनुभयो। मरीचि, अत्रि, अङ्गिरा, पुलह, पुलस्त्य, क्रतु, भृगु, वशिष्ठ, दक्ष र देवर्षि नारद। अगाडिबाट धर्मलाई सृष्टि गर्नुभयो, पछाडिबाट अधर्मलाई, छायाबाट कर्दम, बाघबाणीबाट सरस्वतीको सृष्टि गर्नुभयो। अब त संसारको सृष्टि होला नि भन्दाखेरि तब पनि संसारको सृष्टि नहोला जस्तो भयो, किनकि एउटा हिरण्याक्ष नाम गरेको दैत्यले चाहिँ पृथ्वीलाई लगेर जलमा लुकाइदिएको रहेछ। सारा देवताहरू भयभीत भए। देवताहरू ब्रह्माजीको शरणमा आए। ब्रह्माजी संसारको सृष्टि गर्ने भनेर सबैजना लागि पर्नु भएको छ, तर सृष्टि कहाँ बसेर गर्ने, पृथ्वी नै छैन। ब्रह्माजीको त्यति बेलै नासिका छिद्रबाट एउटा सानो जीव बाहिर निस्क्यो। त्यही जीव हेर्दा हेर्दै हेर्दा हेर्दै वराहको रूपमा दिव्य शरीरलाई धारण गरेर प्रकट भएर हिरण्याक्षको वध गरेर सारा देवताहरूलाई सान्त्वना दिएर पृथ्वीलाई यथावत स्थानमा ल्याएर राखिदिनु भयो। त्यति राखिदिइसकेपछि अब त संसारको सृष्टि होला भनेर मनु महाराज हुनुहुन्थ्यो एकजना, एकजना शतरूपा, दुईजना पति पत्नी, उहाँहरूबाट जम्मा 5जना सन्तानको जन्म भएको थियो। मनु र शतरूपाबाट हामी मनुका सन्तान भएको कारणले नै हामीलाई मनुष्य भनेर भनियो। मनुष्य भनेको मनुकोलाई मनुष्य भनिन्छ। हाम्रो पुर्खा मनु भनेर बताइएको छ ग्रन्थहरूले। त्यही कारणले गर्दा पनि हामी मनुष्य हुन्छौँ। मनुष्यको जीवन श्रेष्ठ जीवन हो। यदि विषय वासनामा मात्रै आफ्नो मनलाई लगाउँदैन, भगवत प्राप्तिको लागि पनि आफ्नो मनलाई समर्पित गर्छ भने यो मानव जीवन देवताहरूलाई पनि दुर्लभ भएको जीवन हो। तर जसले बुझ्छ यो मनुष्य शरीरको बारेमा, उसैले महत्त्व बुझ्नको लागि सज्जनवृन्द सत्सङ्गको आवश्यकता पर्छ। सत्सङ्गमा रहेर यसको महत्त्व बुझ्यो भने उसको कहिल्यै दुर्गति हुँदैन। मनु महाराज र शतरूपा दुईजना नारी रानी हुनुहुन्थ्यो, शतरूपा र मनु महाराज। दुई छोराको जन्मको बारेमा मैले बताएँ। एकजनाको नाम थियो प्रियव्रत, एकजनाको नाम थियो उत्तानपाद। उत्तानपाद भनेको जो चाहिँ जन्मदाखेरि उल्टो जन्मन्छन् ती सबै उत्तानपाद भनिएको छ। र जो चाहिँ प्रिय भनेको श्रेष्ठ व्रत भनेको प्रतिज्ञा, जसले चाहिँ आफ्नो जीवनमा श्रेष्ठ प्रतिज्ञालाई लिएर अगाडि बढ्दछ उसको जीवन नै प्रियव्रत हो। वराह भनेको के हो त भन्दा वर भनेको श्रेष्ठ, आह भनेको दिन। जसले आफ्नो दिनलाई श्रेष्ठ बनाउँछ, भगवत प्राप्तिको लागि आफ्नो दिनलाई समर्पित गर्दछ, उनै वराह हो। हर समय आह श्रेष्ठ दिनलाई बनाउँछ भने उसले भगवत प्राप्ति गर्नको लागि कुनै सङ्कट पर्दैन, कुनै कष्ट पर्दैन, त्यो बताइएको छ। र तिनै मनु महाराजको तीनजना छोरी हुनुहुन्थ्यो। एकजनाको नाम थियो आकुति, अर्कोको नाम थियो देवहुति, अर्कोको नाम थियो प्रसूति। आकुतिको विवाह रुचि प्रजापतिको साथमा भयो पुत्रिका धर्मको आश्रय लिएर। पुत्रिका धर्म भनेको त्यसलाई भनिन्छ, हामीसँग कन्या छन्, त्यो कन्या म विवाह गरेर दिँदैछु ज्वाइँलाई, तर हे ज्वाइँ पहिलो सन्तान जुन हुन्छ मेरी छोरीबाट त्यो सन्तानमा पुरा अधिकार मेरो हुन्छ भनेर ल्याइन्छ भने उसलाई पुत्रिका धर्म भनेर भनिन्छ। पुत्रिका धर्मको आश्रय लिएर आकुतिको विवाह रुचि प्रजापतिको साथमा भयो। देवहुतिको विवाह कर्दम मुनिको साथमा भयो। कर्दम मुनि भगवानको भजन गरिरहनु भएको थियो। देवर्षि नारदजी पुग्नुभयो। नारदजी पुगेर भन्नुभयो, ए कर्दमजी, हजुर के को लागि जप गर्दै हुनुहुन्छ? कर्दमजीले भन्नुभयो, म भगवत प्राप्ति गर्न चाहन्छु, ईश्वरलाई प्राप्त गर्नको लागि भजन गरिरहेको छु। नारदजीले भन्नुभयो, मनमन भावै मूढ हिलावै, मनमनबाट हजुरले चाहिँ विवाहको चाहना गरेर यसरी भजन कीर्तन गरिरहनु भएको छ। मुखले चाहिँ भन्नुहुन्छ हजुर कि विवाह गर्दिन म भनेर। हजुर विवाह गर्नुहोस्, मनु महाराजको माइली छोरी आएको देवहुतिको विवाह हजुर गर्नुपर्छ। देवहुतिको सँगमा विवाह कर्दम मुनि तयार हुनुभयो। तयार भइसकेपछि देवहुतिको विवाह कर्दम मुनिको साथमा भयो, जसको साथमा विवाह भइसकेपछि 9 कन्याहरू जन्मे। अन्तिममा कर्दमजीले विचार गर्नुभयो, अब म संसारमा बस्दिनँ, संसारमा बसेर मैले के गर्नु छ र भगवत प्राप्तिको लागि निस्कन्छु भनेर कर्दमजी भगवत प्राप्ति गर्न जान लाग्दाखेरि देवहूतिले भनिन्, स्वामी हजुरले छोडेर नजानुहोस्, किनभने अहिले पो मेरो साथमा हजुर हुनुहुन्छ, यी छोरीहरू छन्, छोरी हुनु नराम्रो होइन, तर छोरी विवाह गरेर गइसकेपछि म एक्लो हुन्छु, एउटा छोरा प्रदान गर्नुहोस्, एउटा पुत्र प्रदान गर्नुहोस्। त्यत्तिकैमा उहाँ बस्नुभयो। नभन्दै समय बित्दै जाँदा बित्दै जाँदाखेरि कर्दम मुनि र देवहूतिको यहाँ कपिल देवले जन्मलाई ग्रहण गर्नुभयो। जन्मलाई ग्रहण गरेर आमालाई यति सुन्दर ज्ञान दिनुभयो, भन्नुभयो आमा संसारमा जति सुख खोजिन्छ संसारमा सुख छैन, सुख जस्तो मात्रै लाग्छ, किनभने हजुर मनु महाराजको पुत्री हुनुहुन्छ, कुनै प्रकारको धन सम्पत्तिको कमी थिएन। हजुर जोसँग विवाह गरेर आउनु भएको छ कर्दम मुनि, मेरो पिताजीले कामना गरेर विमान प्रकट गर्नुभयो, त्यस्तो तपस्वी व्यक्तिको हजुर पत्नी हुनुहुन्छ, तर के हजुरलाई सच्चा सुख मिलेको छ? आमा देवहूतिले भन्नुभयो, बाबु मलाई सुख मिलेको छैन। भन्नुभयो, सुख आमा संसारको भोग विषयवस्तुको भोग गर्नाले मात्रै सुख मिल्ने होइन, योग र परमात्माको ध्यान गरिन्छ भने मात्रै सच्चा सुख मिल्छ भनेर सांख्य योगको उपदेश दिनुभयो कपिलदेव महामुनिले आफ्नी आमालाई। त्यस पछाडि उहाँको उद्धार गरिदिनु भयो। एउटा कपिलदेव मुनिले, एउटा गोकर्णजीले आफ्नो पिताको उद्धार गर्नुभयो। सानो ठुलो भन्ने होइन, भक्ति भगवतप्रति धनवृद्धा बलवृद्धा आयुवृद्धास्तथैव च ते सर्वेपि ज्ञानवृद्धा किङ्करा शिष्य किङ्करा। कोही धनले बुढो भएका हुन्छन् अरे, कोही बलले बुढो भएका हुन्छन् अरे, कोही ज्ञानले बुढो भएका हुन्छन् अरे, तर ते सर्वेपि ज्ञानवृद्धा, कोही उमेरले बुढो भएका हुन्छन्, ती सबैभन्दा पनि ज्ञानले वृद्धलाई नै सबैले सम्मान गर्नुपर्छ। जोसँग ज्ञान हुन्छ ज्ञानको अगाडि सबैजना झुक्नै पर्छ, किनकि ज्ञान प्राप्त गरेरै हाम्रो मुक्ति हुनेवाला छ। ज्ञान प्राप्त गरेपछि मात्रै हामीले भगवत तत्त्वलाई प्राप्त गर्न सक्छौँ भनेर यहाँनिर बताइयो। कपिलदेव हुनुभयो र तेस्रो छोरी दिन जुन थिइन् प्रसूति, प्रसूतिको विवाह दक्ष प्रजापतिको साथमा भयो। दक्ष ब्रह्माजीकै पुत्र थिए। पहिला त दक्ष मात्रै थियो नाम, तर विवाह भइसके पछाडि उहाँले एउटा पदवीलाई प्राप्त गर्नुभएछ, प्रजापति पदवी, दक्ष प्रजापति हुनुभयो। अनि के गर्ने त भन्दाखेरि घमण्ड आयो। ईश्वरले सबै कुरा दिनुहोस् अरे, सम्पत्ति दिनुहोस् भगवानले, ऐश्वर्य दिनुहोस् भगवानले, रूप दिनुहोस् भगवानले, तर घमण्ड कहिल्यै पनि नआओस् अरे। मान्छे बिग्रन्छ तिनवटा स्थितिमा, रूप यौवन सम्पत्ति स्त्रीमत्तन विवेक। त यदि राम्रो रूप छ भने मान्छे बिग्रने चान्स धेरै हुन्छ अरे। युवा अवस्था पनि आयो, रूप राम्रो छ, त्यसको साथमा युवा अवस्था पनि आयो भने अब बिग्रन्छ त्यो पक्का पक्की अरे। अनि सम्पत्ति, आमा बुबासँग सम्पत्ति मागेको बेला कति मागो, के को लागि मागो भनेर नसोध्ने आमा बुवा मिल्नुभयो, जति सन्तानले पैसा मागो त्यति पैसा थपक्क दिने आमा बुवा पर्नुभयो भने सम्पत्ति पनि पर्याप्त भयो, रूप पनि राम्रो छ, अनि युवा अवस्था पनि आएको छ, तर उसको आफ्नो विवेक छैन भनेदेखि त्यो बिग्रन्छ अरे पक्का पक्की। तर विवेक छ भने विवेकको बल लगाएर पनि उसको बिग्रिने, ऊ भड्किने हुँदैन अरे। रूप यौवन सम्पत्ति स्त्रीमत्तन विवेक त, रूप छ, युवा अवस्था छ, तर विवेक छैन भनेदेखि उसलाई बिग्रन समय लाग्दैन। दक्षलाई प्रजापति पदवी दिनुभयो। दिइसकेपछि उनले के गरे भन्दाखेरि अब चाहिँ उनलाई घमण्ड आयो। एउटा महोत्सव, एउटा चाहिँ ठुलो सभा राखेका रहेछन्। त्यो सभामा चाहिँ दक्ष गए। भगवान ब्रह्मा, भगवान विष्णु जो हुनुहुन्थ्यो उठ्नु भएन, कुनै पनि उनलाई चिन्ता भएन, कुनै पनि क्रोध आएन उनको मनमा। जब भगवान साम्ब सदा शिव उठ्नु भएन त्यो बेला सोच्न लागे, उनले मनमा भन्न लागे, यो त मेरो ज्वाइँ हो नि, यो त उठ्नु पर्ने हो नि। एउटा अहंकारले व्यक्तिलाई पतन गराइदिन्छ, यही कुरो बताएको छ यहाँनिर ग्रन्थमा। भगवान साम्ब सदाशिवलाई अनेक प्रकारको गाली गलौजहरू दिन लागे, जुन कथा हामीले शिव पुराण र लिङ्ग पुराणको माध्यमबाट विस्तृतमा सुनिसकेका छौँ। त्यही प्रसङ्ग हो यहाँ। बहुत भयङ्कर रूपले के गर्न थाले भन्दाखेरि गाली गर्न लागे, यो प्रेतावासेषु घोरेषु, अरे भूत प्रेतहरूको सङ्गमा बस्नेवाला, भूत प्रेतहरूको सङ्गमा आफ्नो समय बिताउनेवाला, शिष्टाचारको बारेमा केही जानेको छैन। अनेक प्रकारको गाली गर्दाखेरि भगवान भोलेनाथ त चुप लागेर बस्नु भएछ, सहनु भएछ, तर नन्दीश्वरले सहन सकेन। नन्दी भनेको धर्म हुन्, धर्मले सहन सकेनन्। धर्मले भने तिमीले मेरो स्वामीको उप यति नाना थरी वचन बोलिरहेको छौ, त्यस कारणले गर्दा तिमीले दण्डलाई पाउँछौ, यसमा शङ्का छैन, सन्देह छैन।
एक आपसमा श्राप भयो सज्जनवृन्द, के गर्ने कसो गर्ने, बहुत अप्ठ्यारो स्थिति आइलाग्यो। भगवान देवादिदेव महादेव प्रभु परमात्मा जानुभयो, गएर भगवान रामको स्तुति गर्न लाग्नुभयो। यता दक्षले के विचार गर्यो भने मेरो आज अपमान गरेको छ शिवले, त्यस कारणले गर्दा शिवलाई नबोलाइकन घरमा एउटा यज्ञ लगाउँछु, बाँकी सबै देवी देवतालाई बोलाउँछु, तर देवादिदेव महादेवलाई मैले बोलाउनेवाला छुइनँ। यो उसले सङ्कल्प गर्यो र हरिद्वारको कनखलमा एउटा यज्ञको आयोजना गरे, जहाँ चाहिँ साना साना छोटा मोटा सबै देवी देवतालाई निम्तो थियो, तर जो चाहिँ देवादिदेव महादेव हुनुहुन्छ, जो चाहिँ कालको पनि काल महाकाल हुनुहुन्छ भगवान शिव, उहाँलाई कुनै पनि प्रकारको निम्तो थिएन। माता सतीले भगवान भोलेनाथ भएको ठाउँमा गएर भन्नुभयो, भगवान हाम्रो बुबाले हरिद्वारको कनखलमा एउटा सुन्दर यज्ञ लगाउनु भएको छ अरे, त्यहाँ जानुपर्छ। भगवान भोलेनाथले भन्नुभयो, जहाँ बोलाएको छैन त्यहाँ जानु हुँदैन देवी। तर माता सतीले भन्नुभयो, हजुर दुखी नहुनुहोस्, माता पिताले नबोलाए पनि त्यो पूजामा जानुपर्छ, हजुर हिँड्नुहोस् भनेर भन्दा पनि भगवान भोलेनाथ मान्दै मान्नु भएन। म त जाँदिनँ देवी, जान्छौ भने तिमी जाऊ, म त भन्न चाहन्छु तिमी पनि नजाऊ, तर तिमी मान्नेवाली छैनौ, त्यस कारणले गर्दा जानै मन भएदेखि तिमी जाऊ, तर म जानेवाला छैन। सती माता निस्कनुभयो। भगवान भोलेनाथले आँखा खोलेर हेर्नु भएछ, सती साँच्चै जान लागे कि हुन् त? फेरि सती फर्केर आउनु हुँदो रहेछ। भगवान नेत्र बन्द गर्नुहुन्थ्यो। जब सती निस्केर जान लाग्नुहुन्थ्यो तब भगवान भोलेनाथले हेर्नुहुन्थ्यो, अरे के साँच्चै सती जान लागे कि हुन् र? जब सती गइन् त्यति बेला भगवान भोलेनाथले आफ्ना जति पार्षदहरू थिए, भूत प्रेत पिशाच साकिनी डाकिनी बेताल आदि जति पनि थिए, ती सबैलाई भगवान भोलेनाथले भन्नुभयो, जाऊ गएर माता सतीलाई सकुशल पुर्याएर आओ। जब भूत प्रेत डाकिनी साकिनी पिशाचिनीहरू दौडेर गए, पुर्याए माता पराम्बा सतीलाई। त्यहाँ अरू कसैले वास्ता गरेको थिएन मा सतीको। आमाले भन्नुभयो, छोरी तिमी आयौ, म हर्षित छु। आमा हुँदा माइतको आनन्द हुन्छ भन्ने उनले बुझेर पिताजी भएको ठाउँतिर जानु पर्यो, यज्ञ भएको ठाउँतिर जानु पर्यो, जहाँ यज्ञ भइरहेको छ यज्ञमा जानुभयो। यज्ञमा जाँदाखेरि सज्जनवृन्द भगवान भोलेनाथको कुनै पनि भाग थिएन। नदेखेपछि माता सतीले भन्नुभयो, आज हजुरले मेरो स्वामीको अपमान गर्नुभएको छ, त्यस कारणले गर्दा म यो शरीरलाई धारण गर्नेवाला छैन भनेर पराम्बा मा सतीले आफ्नो देहलाई त्यहीँ अग्निलाई आह्वान गरेर आफ्नो देहलाई समाप्त गरिदिनु भयो। पछाडि भूत प्रेत डाकिनी साकिनीहरू जाइलागे। जाइलागेपछि पनि केही गर्न सकेनन्, सबै भागेर आउँदै थिए। उता नारदजी जानुभयो, भगवान भोलेनाथलाई भन्नुभयो, हे भोलेनाथ, सती माताले देह त्याग गर्नुभएको छ। भगवान भोलेनाथले एउटा कपाल निकाल्नुभयो र धडामसँग जमिनमा पछार दिनुभएको थियो। वीरभद्र प्रकट भयो। वीरभद्र गएर त्यो जत्रो ठुलो यज्ञ थियो त्यो यज्ञलाई विध्वंस गरिदिए। यज्ञ विध्वंस गरिसकेपछि आएर के गर्ने त, अब देवताहरू सबै आश्चर्यचकित भए। अब देवताहरूको कसैको दारी, कसैको चाहिँ दाँत, कसैको अनेक प्रकारको दण्डहरू पाएको थिए। भगवान ब्रह्मा भएको ठाउँमा गए र ब्रह्माजीलाई भने, भगवान आज हामी हजुरहरू नउभिएको ठाउँमा, हजुरहरू उपस्थित नहुनु भएको ठाउँमा हामी गयौँ, हाम्रो त यो हाल भएको छ, हामीलाई बचाइदिनु पर्यो। ब्रह्माजीले भन्नुभयो, शिव भएको ठाउँमा जाउँ, किनभने शिव जो हुनुहुन्छ क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, कुन क्षणमा प्रसन्न हुनुहुन्छ कुन क्षणमा दुखी हुनुहुन्छ। भगवान भोलेनाथलाई एकपल्ट भावले यदि मात्रै स्तुति गर्ने हो भने पनि भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ भनेपछि सबै देवताहरू भगवान भोलेनाथको ध्यान गर्नको लागि जानुभयो। साम्ब सदा शिवदेवको।
जय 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 हो भोले बाबा हर बम बम। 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 कैलाशमा डमरू डम डम डम, पार्वती नचाउँदै छौ छौ छ।
कैलाशवासी हे अविनाशी, कैलाशवासी हे अविनाशी, संहार कर्ता हृदय निवासी, संहार कर्ता हृदय निवासी, डमरू बजाउँदै डम डम डम, डमरू बजाउँदै डम डम, ए जय जय हो भोले बाबा हरे बम बम, जय जय हो भोले बाबा हरे बम बम। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, खेल्दछौ जुहा पार्वतीसँग, खेल्दछौ जुहा पार्वतीसँग, नाच्दैछौ नटवर छम छम छम, नाच्दैछौ नटवर छम छम छम, ए जय जय हो भोले बाबा हरे बम बम, जय जय हो भोले बाबा हरे बम बम। नागको माला नीलो छ गला, नागको माला नीलो छ गला, निधरमा तिम्रो अग्निको ज्वाला, निधरमा तिम्रो अग्निको ज्वाला, त्रिनेत्र बल्दछ डन डन डन, त्रिनेत्र बल्दछ डन डन डन, ए जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बस्छौ रमाई, बागम्बर माथि बस्छौ रमाई, चन्द्रमा टल्कन्छ टल टल, चन्द्रमा टल्कन्छ टल टल टल, ए जय जय हो भोले बाबा हर बम बम, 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 जय जय हो भोले बाबा हर बम बम। कैलाशमा डमरू डम डम डम, पार्वती नचाउँदै छम छम छम, कैलाशमा डमरू डम डम डम, पार्वती नचाउँदै छम छम।
बोलो शङ्कर भगवानको यसरी सज्जन वृन्द, भगवान भोलेनाथको सबै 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 देवताहरू गएर स्तुति गर्नुभयो भगवान भोलेनाथलाई।
जय हो।
भगवान भोलेनाथ प्रसन्न हुनुभयो, किनकि देवाधिदेव महादेव नै यस्तो देव हुनुहुन्छ जो चाहिँ भक्तहरूले गरेको एउटा स्तुतिबाट पनि प्रसन्न हुनुहुन्छ। जसले चाहिँ जसको शरणमा लिनेवाला कोही छैन, जसको शरण दिनेवाला कोही छैन संसारमा। सज्जन ध्यान दिनुहोला, ग्रन्थले के कुरो बताएको छ भने, शास्त्रले बताएको कुरा, जसको शरण दिने कोही छैन उसलाई भगवान महादेवले शरण दिनुहुन्छ। किनकि एक समयको कुरा हो, सारा देवताहरू चाहिँ दुखी भएर भगवान महादेव भएको शरणमा जानुभयो। भगवान महादेवसँग स्तुति गर्नुभयो, भगवान हे भोलेनाथ, हजुरले कृपा गर्नुपर्छ, हजुरले करुणा गरिदिनुहोस्।
भगवान महादेवले कृपा गर्नुभयो, करुणा गर्नुभयो। त्यति मात्रै होइन, जब समुद्र मन्थन भएको थियो, समुद्र मन्थनको समयमा विष निस्किएको थियो। विष निस्किएको बेलामा सारा देवताहरूले मनमा विचार गर्नुभयो, अब के गर्ने होला यो विष, यो विषले त हामी सबैको विनाश गर्नेवाला छ। एकजना देवताले भन्नुभयो, भगवान भोलेनाथ एकदमै धेरै करुणाको सागर हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ। उहाँले त भूत प्रेतहरूलाई पनि शरण दिनुभएको छ। नाग नागिनहरू पनि दुःखी भएर भगवान महादेव भएको ठाउँमा जाँदा भगवान भोलेनाथले उनीहरूलाई पनि कृपा गर्नुभएको छ, उनीहरूको उप पनि करुणा गर्नुभएको छ। हामी पनि एकचोटि यो विषलाई लिएर भगवान भोलेनाथ भएको ठाउँमा जाउँ। सारा देवताहरूले यो निर्णय गरेर सबै देवताहरू विषलाई बोकेर, विषको कुम्भलाई बोकेर भगवान महादेव भएको शरणमा जानुभयो। हेर्नुहोस्, गएर महादेवसँग भन्नुभयो, भगवान हामीले समुद्र मन्थन गरेको अमृत प्राप्त गर्नको लागि, तर आज विष प्राप्त भएको छ। विषको कारणले गर्दा हामी सबै अहिले जलनमा छौँ, जलिरहेका छौँ, हामी तपनमा छौँ। हाम्रो केही कृपा गरिदिनुहोस्, हाम्रो केही करुणा गरिदिनुहोस्, यही अनुरोध छ, यही प्रार्थना छ भनेर सबै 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 देवताहरूले बिन्ती गर्दा भगवान भोलेनाथले भन्नुभयो, देव तिमीहरू। जब देवताहरूले भगवान भोलेनाथलाई त्यो विष लगेर दिए, भगवान भोलेनाथले एकचोटि पनि सोच्नु भएन जग कल्याणको लागि, समाज कल्याणको लागि भगवान केही पनि सोच्नुहुन्न अरे। तुरुन्त के गर्नुभयो भगवान देवाधिदेव महादेवले विषलाई पान गर्नुभयो। कसको आश्रय लिएर भन्दा राम नामको आश्रय लिएर। रा भन्नुभयो, राको उच्चारण गर्ने बित्तिकै उहाँको मुख खुलो र हृदयबाट भित्र नजाओस् कण्ठबाट, किनकि हृदयमा मेरो भगवान श्री राम हुनुहुन्छ भनेर हृदयबाट चिन्तन गरेर सज्जनवृन्द उहाँले रामको स्मरण गरेर विषलाई पिउनुभयो र कण्ठमै विषलाई राख्नुभयो। त्यही कारणले गर्दा भगवान भोलेनाथ, भगवान महादेवको नाम नीलकण्ठ हुन गयो। यस्तो दयालु भोलेनाथको स्तुति गर्न देवताहरू गए भने हामीले जानेको रहेनछौँ, हामीले केही पनि जानेनौँ, हजुरले केही कृपा गरिदिनु पर्यो, करुणा गरिदिनु पर्यो भगवान। हे भूत भावन देवाधिदेव महादेव प्रभु, हाम्रो संसारमा कोही पनि छैन अरू, हामीलाई थाहा भएन, हामीबाट गल्ती भयो, हामीले गल्ती स्वीकार्न तयार छौँ। जहाँ हजुरको भाग थिएन त्यो ठाउँमा पनि हामी गयौँ, हामी नजानु पर्थ्यो, तर आज हजुरले हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई आज माफ गरिदिनुहोस् र हिँड्नुहोस् भगवान, त्यो यज्ञलाई पुरा गरिदिनुहोस्। भगवान भोलेनाथ प्रसन्न हुनुभयो। भगवान भोलेनाथ देवताहरूको सङ्गमा जानुभयो। जति देवताहरूको जुन जुन बिगार भएको थियो त्यो कुरो भगवान भोलेनाथले पुनः यथावत बनाइदिनु भयो र भन्नुभयो, अब यजमानलाई बोलाऊ। यजमान को हुनुहुन्छ? यजमानको शिर रहेनछ सज्जन। भगवान भोलेनाथले यति दया गरिदिनु भयो अरे, जसको शिरै थिएन उनको शिर पनि जोडिदिनु भयो। जोडिदिइसकेपछि दक्षले भगवान महादेवको स्तुति गरे, त्वम क्रतुस्त्वम हविस्त्वम हुताश स्वयं। हे भगवान, हजुर नै सबै कुरो हुनुहुन्छ, हजुर नै यज्ञ हुनुहुन्छ, हजुर नै भोक्ता हुनुहुन्छ, हजुर नै दाता हुनुहुन्छ, हजुरलाई एकपल्ट होइन पटक पटक नमन गर्न चाहन्छु भनेर यसरी दक्षले स्तुति गरे भगवान महादेवको। दक्षले मनबाट भने, हे भगवान, हजुरको स्तुति म यस प्रकारबाट गर्न चाहन्छु कि म त एउटा गल्ती हुँ, म त गलत व्यक्ति हुँ, किनकि मैले आफ्नो ज्वाइँको अपमान गरेको छु। भगवान महादेवले भन्नुभयो, जे भयो त्यो भयो, खाई सो खाई, आ खाई सो राम दुहाई। अब जे भयो त्यो कुरो भयो, अब त्यसको बारेमा केही पनि चिन्ता नगर। त्यति बेला दक्षले भने, भगवान, हजुरले मलाई अति आफ्नो मान्नु हुँदो रहेछ, हजुरले मलाई आफ्नो नमान्नुहुन्थ्यो भने आज मलाई यही दण्डमै झरिरहन छोड्नुहुन्थ्यो होला, तर हजुरले आफ्नो सम्झनु भएको छ, त्यस कारणले गर्दा त मेरो रक्षा गर्नुभयो नि भगवान भनेर यसरी दक्षले महादेवको स्तुति गरे। महादेव प्रसन्न हुनुभयो। भोला भनेको अर्थ नै त्यही हो। भगवान भोलेनाथ विचारै नगरिकन वरदान दिने, विचारै नगरिकन त्रिशूल प्रदान गर्ने। एउटा भस्मासुर रहेछ, भगवान महादेवको आराधना गरेछ उसले। भगवान भोलेनाथलाई प्रसन्न बनाएर भगवान भोलेनाथसँग एउटा वरदान माग्नु पर्यो। भोलेनाथले वरदान दिइहाल्छन् जे मागे पनि।
त्यस पछाडि उहाँको श्रीमतीको साथमा म रमाउनु पर्यो भन्ने सोचेर त्यो भस्मासुरले भगवान भोलेनाथको कठोर तपस्या गरेछन्। भगवान भोलेनाथ उसको तपस्याबाट प्रसन्न हुनुभयो, किनकि भगवान भोला हुनुहुन्छ। भगवान शीघ्र प्रसन्न हुनेवाला देवता को हुनुहुन्छ त कलियुगमा भन्दा भगवान साम्ब सदा शिव हुनुहुन्छ, भगवान महादेव हुनुहुन्छ। भगवान महादेव प्रसन्न हुनुभयो र भन्नुभयो भस्मासुरलाई, ए भाइ, के प्राप्त गर्नको लागि मेरो आराधना गरिरहेको छौ? त्यति बेला भन्यो, भगवान मलाई एउटा वरदान दिनुहोस्, मलाई अमर बनाइदिनुहोस्। भगवान साम्ब सदाशिवले भन्नुभयो, अमर त बनाउन सक्दिनँ म, अरू कुनै वरदान माग। भस्मासुरले भन्यो, त्यसो भएदेखि मैले आफ्नो हात जसको शिरको उपर राख्छु त्यो जलेर भस्म होस्। भगवान भोलेनाथले त्यो भस्मासुरको तपस्याबाट प्रसन्न हुनुभएको थियो, किनकि उसले जुन तपस्या गरेको थियो न भूतो न भविष्यति, न भूतमा कसैले त्यस्तो तपस्या गरेको थियो न भविष्यमा कसैले त्यस्तो तपस्या गरेको थियो। महादेव अति प्रसन्न हुनुभयो र भनिदिनु भयो, ठिक छ, तिमीले जसको शिरमा हात राख्छौ ऊ जलेर भस्म हुनेछ। अब त भस्मासुरले आफ्नो हात भगवान भोलेनाथकै शिरमा राख्न प्रयास गर्यो। भगवान भोलेनाथले भन्नुभयो, यो के गरिरहेको छौ? भस्मासुरले भन्यो, परीक्षा लिँदैछु। हजुरले भन्नुभएको छ नि जसको शिरमा राख्छौ त्यही भस्म हुन्छ, प्रयास त गर्नु पर्यो नि वरदान दिनेवालासँग हो कि होइन भनेर। उसले हात लम्काएछ। भगवान भोलेनाथ त्यहाँबाट भाग्नुभयो। भाग्दाखेरि भगवानको रक्षा गर्नको लागि तिनै हरि भगवान विष्णु एउटा सुन्दर स्वरूपलाई धारण गरेर आउनुभयो। आएर त्यो मोहिनी रूप, दिव्य रूपलाई धारण गरेर आउनुभयो, सुन्दर स्त्रीको रूपमा आउनुभयो र भस्मासुरलाई भन्नुभयो, भाइ कहाँ दौडिरहेको छौ? भस्मासुरले भन्यो, यो महादेवले मलाई वरदान दिएको छ, जसको शिरमा मैले हात राख्छु त्यो भस्म हुन्छ भनेर, त्यस कारणले गर्दा शिरमा हात राख्न लागिरहेको छु म। अरे यिनको विश्वास गर्छौ? यो भोलेनाथ भाङ खाएर धतुरो खाएर कति बेला कहाँ जानेवाला, यस्तोको विश्वास गर्नु हुँदैन। हेर बुद्धिमानले तिमी आफै यसको परीक्षा लिन सक्छौ। मलाई पनि शिवले यस्तै वरदान दिएको थियो, तर उसको वरदानले केही काम गरेन। तिमी एउटा काम गर, आफ्नो हात जुन छ त्यो हात आफ्नै शिरको छेउमा लगेर राख, यदि तातो भएछ भनेदेखि तिमीले सम्झिनु कि यसले दिएको वरदान लाग्नेवाला छ, यदि तातो भएनछ भनेदेखि जलेर मर्नेवाला छैन भनेर सम्झिनु भनेर भगवान नारायणले एउटा सुन्दर स्वरूप धारण गरेर आएर त्यो भस्मासुरलाई छल गरिदिनु भयो। छल गरेर जब उसले आफ्नो शिरमा आफ्नो हातलाई राख्यो त्यति बेलै त्यो जलेर भस्म भएर समाप्त भयो। भगवान भोलेनाथ यस्तो देवता रे जसले चाहिँ वरदान दिने बेलामा पनि सोच्नुहुन्न र त्रिशूल प्रहार गर्ने बेलामा पनि सोच्नुहुन्न। यहाँनिर सज्जनवृन्द, भगवान भोलेनाथले तुरुन्त वरदान दिनुभयो। माता सतीले देह त्याग्नुको कारण अर्को पनि छ एउटा। जब भगवान साम्ब सदा शिव र माता सती सत्सङ्ग सुन्नको लागि जानुभएको थियो, सत्सङ्ग सुन्नुभयो, सत्सङ्गमा रामको कथा आएको थियो। फर्किएर आउँदै गर्दाखेरि भगवान प्रभु परमात्मा साम्ब सदाशिवले भगवान श्री रामलाई देख्नुभयो, परैबाट प्रणाम गर्नुभएछ। त्यति बेला सती माताले सोध्नुभयो, हजुरले कसलाई प्रणाम गर्नुभएको? भगवान महादेवले भन्नुभयो, अघि जसको कथा सुनेको थियौँ नि हामीले, तिनै भगवान प्रभु परमात्मा श्री राम हुनुहुन्छ, उहाँकै प्रणाम गरेको हुँ मैले। सतीले विश्वास गर्नु भएन। बिनु विश्वास विवेक नहोई, विश्वास बिना विवेकको उदय हुँदैन। भगवान शिवले भन्नुभयो, मान तिमी, मैले प्रणाम गरिरहेको छु भने तिमीले पनि प्रणाम गर, किनकि भगवान भोलेनाथ भन्दै हुनुहुन्छ, हे सती, यी साक्षात भगवान श्री राम हुन्, प्रणाम गर। तर माता सतीले विश्वास गर्नु भएन। किन थाहा छ? माता सतीले भन्नुभयो, राम हुन्थे भने यसरी वृक्षको छेउछेउमा किन दौडिन्थे होला, एक एक वृक्षको पछि पछि किन लाग्थे होला? यदि राम हुन्थे भने राम होइनन् होला। भगवान भोलेनाथले भन्नुभयो विश्वास गर, विश्वास गर्नु भएन माता सतीले। भगवानले भन्नुभयो त्यसो भए परीक्षा लिन मन छ तिमीलाई, त्यो मलाई थाहा भइसक्यो, परीक्षा ल्याऊ तिमीले। माता सतीले सीताको वेश धारण गर्नुभएछ, सीता बन्नुभएछ माता सती। सीता बनेर जहाँ राम र लक्ष्मण घुम्दै हुनुहुन्थ्यो, आफ्नी सीतालाई खोज्दै खोज्दै त्यति बेला सती माता नै सीता बनेर रामको अगाडि बस्नु भएछ, रामको अगाडि उभिनु भएछ। उभिसकेपछि भगवान प्रभु परमात्मा श्री रामले सतीलाई प्रणाम गर्नुभएछ। आमा हजुरलाई नमस्कार छ, आमा प्रणाम छ हजुरलाई। त्यति बेला सती माताले भन्नुभयो, म आमा होइन, म माता होइन, म हजुरको पत्नी हुँ। भगवान श्री रामले भन्नुभयो, मेरो पत्नी कसरी हजुर हुन सक्नुहुन्छ र? मेरी पत्नी आजसम्म म भन्दा अगाडि कहिल्यै चलेकै छैनन्, मेरो अगाडि चल्नेवाला त आमा हुनुहुन्छ। मेरो पत्नी हुन्थिन् भने कि मेरो छेउमा चल्थिन् कि म भन्दा पछाडि चल्थिन्? हजुर माताजी हुनुहुन्छ, बताउनुहोस् भगवान देवादिदेव महादेव प्रभु कहाँ हुनुहुन्छ? त्यति बेला माता सतीलाई एकदमै लज्जा भएको थियो। सोच्नुभयो, मैले परीक्षा नलिनु पर्ने व्यक्तिको परीक्षा लिएछु। योग्य व्यक्तिले अयोग्य व्यक्तिको परीक्षा लिनु ठिक हो, तर अयोग्य व्यक्तिले योग्य व्यक्तिको परीक्षा लिनु लज्जास्पद हो। आज मबाट ठुलो भुल भएछ, तर भगवान शिवलाई भन्छु मैले परीक्षा लिएको छैन भनेर भनेर सती माता भगवान श्रीराम भएको ठाउँबाट अगाडि बढ्नुभयो। बढ्दाखेरि भगवान प्रभु परमात्मा श्रीरामले यस्तो लीला गरिदिनु भयो, जति माता सती अगाडि बढ्नुहुन्छ त्यति ठाउँ माता सतीले राम र सीतालाई देख्नुहुन्छ, राम र सीतालाई देख्नुहुन्छ, सीता र रामलाई देख्नुहुन्छ। भन्नुहुन्छ कुन सत्य हुन्? उहाँनिर सीतालाई खोज्दै हिँड्ने राम र लक्ष्मण सत्य हुन् कि यी सीताको छेउमै भएको श्रीराम सत्य हुन्? भगवान साम्ब सदाशिव भएको ठाउँमा सती माता पुग्नुभयो। भन्नुभयो भगवान शिवले, देवी परीक्षा लियौ त तिमीले। माता सतीले भन्नुभयो, मैले परीक्षा लिन स्वामी। भगवान शिवले त्यो कुरो बुझ्नु भएको थियो। भगवानले पहिले नै भन्नुभएको थियो कि आफूले जान्नुपर्छ कि भनेको मान्नुपर्छ। जुन दिन मैले भनेको कुरो तिमीले मान्दैनौ त्यो दिन तिमीले अन्तिममा तिमीलाई प्राण त्याग्ने एउटा त्यस्तै संयोग पर्नेछ, तिमीले प्राण त्याग्नै छौ यज्ञमा भन्नुभएको थियो। नहुँदै त्यस्तै भइदियो। किनकि प्रारब्ध जुन छ सज्जन, कर्म जुन छ हामीले गरेको त्यो कर्मको फल अवश्यमेव भोक्तव्यम, अवश्य नै भोग्नुपर्छ। त्यो कुरो यहाँ ग्रन्थ हुँदै वर्णन गरिएको छ। त्यस पछाडि पराम्बा भगवान जब माताजी हुनुहुन्थ्यो, तिनै माता सतीले पछाडि गएर भगवान शिवकै चिन्तन गर्दै आफ्नो प्राणलाई त्यागेको कारणले गर्दा अर्को समयमा हिमालय पुत्री पार्वतीको रूपमा आउनुभयो। तर पनि भगवान भोलेनाथलाई नै उहाँले प्राप्त गर्नुभयो। अन्त्य या मति सागति भनिएको छ। अन्तिम समयमा जसको हामीले चिन्तन गर्दै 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 आफ्नो प्राणलाई त्याग्छौँ, हामी त्यही बन्नुपर्छ भनेर बताइएको छ। एउटा भजन सुनौँ, भक्तवत्सल भगवानको।
बोलो भक्तवत्सल भगवान को। रिस राग न होस् छल छामन हो, रिस राग न होस् छल छामन हो, सबमा परमेश्वर भाव रहो, सबमा परमेश्वर भाव रहो। हरि भक्ति अखण्ड अनन्त बनोस्, हरि भक्ति अखण्ड अनन्त बनोस्, नर जन्म कसै नगुमोस् नगुमोस्, नहोस्, छल छाम नहोस्। सब भौतिक वस्तु अनित्य छ यो, सब भौतिक वस्तु अनित्य छ यो, हरिकै स्मृतिमा सुख धाम छ यो, हरिकै स्मृतिमा सुख धाम छ यो, सपना सरीको नर जन्म छ यो, सपना सरीको नर जन्म छ यो, उपयोग भए अनमोल छ यो, उपयोग भए अनमोल छ यो, रिस राग नहोस्, छल छाम नहोस्। रसिलो प्रभुको चरणामृत नै, रसिलो प्रभुको चरणामृत नै, अवितृष्ण भइकन पान गरौँ, अवितृप्त भइकन पान गरौँ, सजिलो प्रभुको हरि नाम भनौँ, सजिलो प्रभुको हरि नाम भनौँ, बदलिरहने सुख मान भुलौँ, बदलिरहने सुख मान भुलौँ, रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्, सबमा परमेश्वर भाव रहोस्, हरि भक्ति अखण्ड अनन्त बनोस्, हरि भक्ति अखण्ड अनन्त बनोस्, नर जन्म कसै नगुमोस् नगुमोस्, नर जन्म कसै नगुमोस् नगुमोस्, रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्, रिस राग नहोस्, छल छाम नहोस्।
भक्तवत्सल भगवानको
जय।
यदि घमण्ड आए भगवान भोलेनाथको स्मरण गर्नु भनेर बताइएको छ। भगवान भोलेनाथ जतिसुकै सुखलाई प्राप्त गरे पनि, जतिसुकै आनन्द वैभवलाई प्राप्त गरे पनि धर्मको त्याग कहिल्यै पनि भगवान महादेवले गर्नुहुन्न। भगवान साम्ब सदाशिवको विवाहको समयमा पनि यस्तै भएको थियो। सारा देवताहरूले भने, हजुर अब त्याग्नु पर्यो, हजुरले यति बेला त अनेक प्रकारको साधनहरू छन्, यति बेला त हजुरले अनेक प्रकारको विमान छन्, हामी ल्याइदिन्छौँ, हजुरले त्यो विमानमा चढेर विवाहको लागि निस्कनुहोस् भनेर बिन्ती गरे, भनेर प्रार्थना गरे। तर सज्जनवृन्द, भगवान महादेवले भन्नुभयो, मेरो अप्ठ्यारो समयमा, मलाई आपत्ति परेको बेला, मलाई विपत्ति परेको बेला यिनै नन्दी हुन्, हामीलाई साथ दिने, हामीलाई सहयोग गर्ने त यिनै नन्दीश्वरहरू हुन्। त्यस कारणले गर्दाखेरि पनि सज्जनवृन्द, म धर्मको त्याग गर्दिनँ भन्नुभयो। धर्मको म परित्याग गर्दिनँ, धर्मलाई धारण गर्दछु। यधार्यते स धर्म, जुन कुरो हामीले जीवनमा धारण गर्न सक्छौँ त्यही नै धर्म हो। मनुष्य यदि धर्ममा रहन्छ भने आहार निद्रा भयमैथुनाञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेष धर्मेण हीना पशुभिः समान। आफ्नो धर्मबाट यदि व्यक्ति हीन छ भने त्यो मनुष्य र पशुमा कुनै पनि भेद छैन। भगवान महादेव भन्नुहुन्छ, मान्छेलाई चाहे सुख होस् चाहे दुःख होस्, तर धर्मलाई सधैँभरि धारण गरी नै रहनुपर्छ। सुख परो धर्मको त्याग गरियो भने एक दिन दुःख आउँछ, त्यो पक्का हो। दिन छ भने रात अवश्य आउँछ, सुख छ भने दुःख अवश्य आउँछ, दुःख छ भने सुख अवश्य आउँछ। अरे दुःख आएको छ, धर्मको त्याग नगर्ने। ज्यादा प्राय गरेर व्यक्ति हामी जति छौँ, सुखको बेला त भगवानलाई बिर्सन्छौँ, सुख परेको बेला त ईश्वरको चिन्तन ईश्वरको स्मरण कम गर्छौँ, तर दुःख परेको छ भने भगवानलाई अब सम्झिरहन्छौँ। दुःखमै सुमिरन कोही करे, सुखमै करे न कोही, जो सुखमै भी सुमिरन करे तो दुःख काएका होए। दुःख परेको बेलामा, आपत्ति परेको बेलामा त जसले पनि भगवानको भजन भगवानको चिन्तन गर्छ अरे। तर जसले सुख पर्दाखेरि पनि भगवानको स्मरण गर्छ, जसले सुखमा पनि ईश्वरको ध्यान गर्दछ, उसको दुर्गति कहिल्यै पनि हुँदैन, उसको सद्गति हुन्छ, किनकि भगवानले उसलाई शरणमा लिनुहुन्छ। यो मेरो भक्त दुःख होस् चाहे सुख होस्, दुवै पलमा मेरै चिन्तन गर्दछ, यस्तो व्यक्तिको मैले त्याग गर्नु हुँदैन। यो भगवान महादेवले सोच्नुहुन्छ सज्जनवृन्द। अहं हि निष्क्रयः शान्त केवलो निष्परिग्रह मामेव केवसं देव माहुर्देवी मथाम्बिका। धर्मो रक्षति रक्षित। यदि अप्ठ्यारो परेको छ, आपत्ति परेको छ, विपत्ति परेको छ, त्यस्तो कालमा पनि यदि हामीले धर्मको रक्षा गरेका छौँ भने हाम्रो रक्षा धर्मले गर्छ भनेर बताइएको छ। भगवान प्रभु परमात्मा जो श्री कृष्ण हुनुहुन्थ्यो, पञ्चपाण्डवहरूको यहाँ जति समय दुःख परो, बच्चैदेखि भगवान कृष्णले सहायता दिनुभयो। पञ्चपाण्डवहरूलाई काहीँ पनि अप्ठ्यारो हुन दिनु भएन, सबै ठाउँमा रक्षा गर्ने भगवान नै हुनुहुन्छ। अझै अर्जुनलाई त्यत्रो महाभारतको युद्ध जित्नेवाला शिक्षा प्रदान गर्ने पनि भगवान प्रभु परमात्मा श्री कृष्ण हुनुहुन्छ। कृष्णम वन्दे जगद्गुरुम, तिनै भगवान प्रभु परमात्मा जगद्गुरु हुनुहुन्छ। कृष्णस्तु भगवान स्वयं, भगवान प्रभु परमात्मा श्री कृष्ण स्वयं ईश्वर हुनुहुन्छ भनेर बताइएको छ। ईश्वर अंश, हामी के हौँ त भन्दा ईश्वरका अंश हौँ हामी त। ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। हामी ईश्वरका अंश हौँ, हामी ईश्वर होइनौँ, ईश्वरका अंश हौँ। त्यस कारणले गर्दा हामीले दैनिक रूपमा भगवत चिन्तन, भगवानको पूजा आराधना गर्नुपर्दछ। केवल आहार, केवल निद्रा, केवल भय, केवल सन्तान जन्म दिने, यो एक पशुको पनि कर्म, पशुको पनि धर्म हो भनेर बताइएको छ। तर मनुष्य के हो भन्दा धर्मो हि तेषाम अधिको विशेष। यदि मनुष्यमा धर्म स्थित छ भने, उसले धारण गर्न राम्रोसँगले सक्दछ भने त्यो नै धार्मिक भयो, ऊ धार्मिक भयो।
धर्ममा रहनेवाला उसको रक्षा भगवान भोलेनाथ भन्नुहुन्छ। जो व्यक्ति धार्मिक छ उसले त गोलोक धामलाई प्राप्त गर्छ। गोलोकम योगी दुर्लभम, जुन योगी अमलात्म विमलात्म ध्यानी तपस्वीहरूलाई दुर्लभ गोलोक धाम छ त्यो पनि धार्मिक व्यक्तिले सजिलैसँगले प्राप्त गर्छ, त्यसमा संशय छैन, सन्देह छैन। तर मनुष्यमा त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो। त्यही कुरो यहाँनिर भगवान भोलेनाथ भन्नुहुन्छ। भोक्ता पुमान प्रमेय, भगवान जो प्रभु परमात्मा श्री हरि हुनुहुन्छ, भगवान विष्णु जो हुनुहुन्छ, उहाँ नै स्वयं धाता हुनुहुन्छ संसारको। ती विष्णु भगवान नै संसारको विधाता हुनुहुन्छ। ती विष्णु भगवान श्री नारायण नै कारण हुनुहुन्छ, कार्य हुनुहुन्छ र कर्ता हुनुहुन्छ, कारयिता हुनुहुन्छ। कार्यको लागि प्रेरित गर्नेवाला पनि भगवान नै हुनुहुन्छ। भुक्ति तथा मुक्ति स्वरूप फललाई प्रदान गराउनेवाला पनि भगवान प्रभु परमात्मा श्री हरि नै हुनुहुन्छ। त्यस कारणले गर्दा हरिर हि साध्यते, हरिको स्मरण गर्नाले नै सम्पूर्ण कामनाहरू के हुन्छ भन्दा साध्य हुन्छ, सिद्धि हुन्छ। भोक्ता अप्रमेय पुरुष समहर्ता, कालको रूप धारण गर्नेवाला, सृष्टि तथा पालन गर्नेवाला, विश्वात्मा सर्वव्यापक वासुदेव कूटस्थ अविनाशी व्यापी योगी नारायण तारक पुरुष आत्मा र अद्वितीय परम पद हुनुहुन्छ भगवान श्रीमन नारायण। यी माहेश्वरी गौरी मेरो निरञ्जन शक्ति हो भनेर भगवान भोलेनाथ भन्दै हुनुहुन्छ। वेद यिनलाई नै शान्त, सत्य, सदानन्द र परम पद बताएको छ। उहाँले त्यो सबै उत्पन्न भएको हो र यिनैमा लय हुन्छ। ईश्वरले नै यो सारा संसारलाई बनाउनुहुन्छ र अन्तिममा आफूभित्र नै समेट्नुहुन्छ। कसैले प्रश्न गर्नुभयो, बनाउनेवालाले माटोको घडा बनाउँछ भने माटो उसलाई चाहिन्छ, तब मात्र उसले घडा बनाउँछ भने भगवानले यो यत्रो संसार बनाउनु भयो भने भगवानले पनि त केहीको सहायता लिनुभयो होला नि। यहाँनिर बताइएको छ होइन, अहम एवा समेवाग्रे, मैले नै यो सारा संसारको सृष्टि गरेको हुँ। नान्यत यत सदसत परम, म भन्दा सिवाय मेरो अलावा अर्को कोही व्यक्ति पनि छैन यो संसारको सृष्टि गर्नको लागि। अब हजुरले कसरी गर्नुभयो भन्दा माकुराको जीवनी भनेर बताइएको छ। जसरी माकुराले आफूले बस्ने घर आफै निर्माण गर्छ अरे, आफ्नै पेटबाट जालो निकाल्छ, त्यस पछाडि त्यहीँनेरि बस्छ र अन्तिम समयमा धेरै जसो माकुराले त्यो जालोलाई पनि आफैभित्र पेटमा हालेर लिएर जान सक्छन् अरे। त्यस्तै प्रकारले यो संसारको सृष्टि पनि भगवान श्री हरिबाटै हुन्छ। हेर्नुहोस्, यो संसारको पालन पनि तिनै भगवान श्री हरिबाट र यो संसारको अन्तिममा संहार जुन हुन्छ, संहार पनि भगवान श्री हरिबाट नै हुन्छ, त्यसमा शङ्का छैन, संशय छैन भनेर यहाँनिर बताउनु भयो। यी देवीको साथ अद्वितीय निष्कल तथा परमात्म स्वरूप म यो सम्पूर्ण विश्वको साक्षात्कार गर्दछु। जुन यो तत्त्वलाई जान्दछ, जसले धर्मलाई जान्दछ, जसले ईश्वरीय तत्त्वलाई बुझ्दछ, फेरि उसले बुझ्न केही पनि बाँकी रहँदैन। भगवान प्रभु परमात्मा श्री कृष्णले पञ्चपाण्डवहरूलाई हर दुःखमा सहायता दिनुभयो। जब पञ्चपाण्डवहरूले महाभारतको युद्धलाई जित्नुभयो, त्यसपछि भगवान प्रभु परमात्मा श्री कृष्णले भन्नुभयो, अब म जान्छु है, हजुरले जितिसक्नुभयो। हारेका सहारा भगवान, जसले हारेको छ, जसले जीवनमा चाहिँ अब आफूले आफूलाई कमजोर सम्झेको छ, उसको लागि सहारा भगवान भन्नुहुन्छ म हुँ। तर अब पञ्चपाण्डव हजुरहरूले जित्नु भएको छ, अब हजुरहरूलाई कुनै पनि प्रकारको डर छैन, म जान्छु है भन्नुभयो। त्यति बेला माता कुन्तीले, यही त विशेष वचन छ, माता कुन्तीले भन्नुभयो, हजुरले सुख पर्दाखेरि हामीलाई छोडेर जानुहुन्छ भने हे भगवान हामीलाई दुःखै दुःख प्रदान गर्नुहोस्, सुख कहिल्यै पनि देख्न नपाऊँ। भगवान कृष्णले भन्नुभयो, हजुरले सुख कहिले देख्नु भएको छ र? माता कुन्तीले भन्नुभयो, मलाई सुख देख्नु पनि छैन, म सुख हेर्न पनि चाहन्न, म केवल हजुरको चरण कमलको भक्ति गर्न चाहन्छु, हजुरकै चरणमा म सधैँभरि ध्यान गर्न चाहन्छु भनेर यसरी माताजीले बताउनु भएको थियो। मन्यन्ते विष्णुमा व्यक्त मात्मानं श्राद्धयान्विता ये भिन्न दृष्ट्वापि सानं पूजयन्ति न मे प्रियः। शिवको जुन यो तत्त्वलाई जान्दछ त्यो मुक्त हुन्छ अरे। ईश्वरको तत्त्वलाई जसले बुझ्दछ त्यो मुक्त हुन्छ। उसको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, उसको यो चक्र सधैँभरिको लागि समाप्त हुन्छ जसले परम तत्त्व ईश्वरको लागि बुझ्दछ। यसै कारणले गर्दा अनादि अद्वैत विष्णु र आत्मस्वरूप ईश्वर शङ्कर नै एक सम्झिनु पर्दछ। यसमा हजुरहरूको लागि शान्ति प्राप्त हुन्छ। भगवान शिवको आराधना गर्नाले शान्ति व्यक्तिलाई प्राप्त हुन्छ। जो श्रद्धा सम्पन्न व्यक्ति अव्यक्त एवं आत्मरूप विष्णुको भिन्न मानेर शिवको पूजा गर्दछ, विष्णुलाई अलग मान्दछ या विष्णुको भक्ति गर्नेवालाले भगवान शिवलाई अलग मान्दछ भने त्यो दुईटैले भन्नुहुन्छ हामीलाई प्रिय छैन। जुन मनुष्य जगतको उत्पन्न गर्नेवाला विष्णुसँग द्वेष गर्दछ, जगतको पालन गर्नुहुने विष्णुसँग द्वेष गर्दछ, मोहित व्यक्ति गौरव आदि नरकमा पर्दछ, नरकबाट उसको उद्धार कहिल्यै पनि हुनेवाला छैन। ईश्वरहरूको प्रति के गरौँ भने भेद दृष्टिले हेरौँ भने, भेद दृष्टिले नहेर्नु भनिएको छ। गुरु जब चाहिँ शुक्राचार्यजीले भेद दृष्टिले हेरेको कारणले गर्दा एउटा आँखै फुटेको थियो। सबै देवीहरू र गणेश्वरहरूले भगवानको वाक्यलाई सुनेर नारायण देव तथा हिमालयको पुत्री देवी पार्वतीलाई प्रणाम गरे र भक्तजनहरूलाई प्रिय ईशान भगवान शङ्कर तथा भवानीको चरण युगल एवं नारायणको चरण कमलमा भक्तिको लागि प्रार्थना गरे। त्यस पछाडि गणेश्वर र मातृदेवीहरूले पनि जगतको उत्पन्न गर्नेवाला नारायण देवलाई देखेर नारायण भगवानको आराधना गरेर एक आश्चर्य जस्तो त्यहाँनिर भएको थियो। तदन्तरे महादैत्यो ह्यान्धको मन्मथार्दितः मोहितो गिरिजां देवी माहर्तुं गिरिमाययौ। यसै बीचमा कामदेवद्वारा सज्जनवृन्द पीडित महादैत्य अन्धक मोहित भयो र देवी गिरिजाको हरण गर्नको लागि पर्वतमा आएको थियो। यस पछाडि विराट शरीरलाई धारण गरेका श्रीमान योगी निर्मल नारायण पुरुषोत्तम दैत्यहरूबाट युद्ध गर्नको लागि त्यहाँनिर प्रकट भए। त्यस पछाडि कालरुद्र देव भगवान विष्णुलाई आफ्नो पार्श्वमा नजिकमा गरेर त्यहाँ मुख्य गणदेव शिलापुत्र नन्दी र मातृका देवीहरूलाई लिएर युद्धको लागि निस्के। जो नन्दी हुनुहुन्छ, नन्दी नै स्वयं धर्म हुनुहुन्छ। धर्म को हुनुहुन्छ भन्दा नन्दी धर्म हुनुहुन्छ। त्यो कुरो यहाँ बताइयो। अगाडि भन्नुहुन्छ, र राजमध्ये भगवान सुराणाम विवाहनो वारिदवर्ण धर्म तदा सुमेरो शिखराधिरूढ। भगवान भन्नुहुन्छ यसै बीचमा देवताहरूको बीचमा त्यो समय मेघको समान वर्णवाला गरुड वाहन भगवान विष्णु त्यसैलाई प्रकाशित गर्दै गर्दै आउनुभयो। भगवान श्री हरि विष्णुले भन्नुहुन्छ, जसले मेरो पूजा पत्र पुष्प फल तोयको माध्यमबाट मात्रै पनि गर्दछ भनेदेखि उसको उद्धार हुन्छ, उसको दुर्गति कहिल्यै पनि हुँदैन। भगवान नारायणको वाक्य हो सज्जनवृन्द। नारायण भन्नुहुन्छ, जसले मेरो चिन्तन चाहिँ सधैँभरि हृदयबाट गर्दछ तस्य नो बाधते कलि, त्यस्तो व्यक्तिलाई कलियुगले कुनै पनि प्रकारको बाधा दिँदैन, विघ्न बाधा हुँदैन, उसले सजिलैसँग ईश्वरलाई प्राप्त गर्न सक्छ। र जसले बिहान उठ्दा पनि शयन गर्ने बेलामा पनि मेरै आराधना गर्दछ, मेरै स्मरण गर्दछ, उसको रक्षा गर्नको लागि र उसको उद्धार गर्नको लागि भगवान नारायण भन्नुहुन्छ म नै आउँछु। जसरी अम्बरीशले मेरो निमित्त व्रत गरेका थिए, उनलाई सङ्कट पर्दाखेरि म नै सुदर्शन चक्र धारण गरेर सबैतिर मेरो सुदर्शन चक्रले उनको रक्षा गरेको थियो। जो मेरो भक्त छ, सच्चा भक्त छ, उसको रक्षा पनि मैले नै गर्छु भनेर यसरी भगवानले भन्नुभयो। भन्ने सम्मको कथालाई आज यहीँनिर विराम गरियो। सज्जनवृन्द, नेपालको विशिष्ट सन्तहरूद्वारा देशवासीहरूको नाममा सामूहिक सम्बोधनको कार्यक्रम रहेकोले गर्दाखेरि आजको जुन हाम्रो यो कूर्म पुराणको पावन समय छ, त्यो समयलाई हामीले यहीँनिर विश्राम गर्यौँ। अब एकैछिनमा केही समयपछि यही टेलिभिजनको माध्यमबाट साधु सन्तहरूको सम्मेलन, सन्तहरूको भेला र देशवासीहरू सबैको प्रति गर्नुहुने सम्बोधनको कार्यक्रम रहेको कारणले गर्दा आजको हाम्रो समय 1.5 घन्टा जति हामीले कथा गऱ्यौँ। यति बेरसम्म पनि हजुरहरूले बहुत श्रद्धा, निरन्तर जुन कार्यक्रम हाम्रो भइरहेको छ, एक दिन पनि विश्राम भएको छैन। आज लगभग 126, 27, 28 कति दिन भयो। यो बीचको समयमा पनि हामीले निरन्तर रूपले दसैँ तिहार सबैमा कार्यक्रम गरेर मङ्सिर 11 सम्म लानेछौँ। आज भने कुनै कार्यक्रम विशेष भएको कारणले गर्दा 1.5 घन्टा मात्रै हामीले कथा गऱ्यौँ। यति बेरसम्म पनि बडो श्रद्धाको साथमा, भक्तिको साथमा हामीलाई श्रवण गर्नुभएकोमा हजुरहरू सबै सबै सबैलाई हृदयबाटै नमन, हृदयबाटै प्रणाम गर्दै एउटा भजन सुन्छौँ, त्यस पछाडि आरती गरेर आजको कार्यक्रमलाई हामीले विश्राम गर्नेछौँ। फेरि भोलि ठिक 2 बजेबाट 5 बजेसम्मको पावन कथामा हजुरहरू सबैजना उपस्थित हुनुहुनेछ।
भक्तवत्सल भगवानको कूर्म पुराणको
जय। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा हे राधा कृष्ण मनैमा, मधुबनैमा हे राधा कृष्ण मनैमा, हे जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। हरि बोल। वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। मधुबनैमा हे राधा कृष्ण मनैमा, मधुबनैमा हे राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। भजन गर्न जाऊ हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी, राधा रमणाई बस्छन् हाम्रो मनमाथि, राधा रमणाई बस्छन् हाम्रो मनमाथि। मधुबनैमा हे राधा कृष्ण मनैमा, मधुबनैमा हे राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ओ जान मलाई मन लाग्यो वृन्दावनैमा, ओ जान मलाई मन लाग्यो वृन्दावनैमा।
हरि ओम।
हरि
चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायतः श्रोत्राद्वायुश्च प्राणश्च मुखा।
वैश्य प्राण समुखादग्निरजायत, भगवत जी को आरती गरो, राधा र कृष्णको शरणमा परो, भगवत जी को आरती गरो, राधा कृष्णको शरणमा परो। दीप ज्योति बालेर यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र, यस्तो दयालुहरूको छ र।
पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे।